लाख चाहिँ मैले इन्डियामा छोडेँ। तर त्यो इन्डियामा मैले 3 लाख छोड्दै गर्दाखेरि जीवन परिवर्तन गर्ने 7 दिनको क्लास चाहिँ कहिल्यै पनि भुल्दिनँ। त्यसैले म इन्डिया मलाई पुऱ्याउनु हुने मेरो अपलाइनलाई पनि सधैँभरि म एकदमै सम्मानै गर्छु। उहाँ पनि कम्पनीको सञ्चालक होइन, उहाँ पनि एक त्यहाँका लिडर हुन्। उहाँले पनि 7 दिन क्लासमा जे सिक्नुभयो त्यही मलाई दिनुभयो, म पनि त्यही गरेँ। त्यही कारणले गर्दाखेरि या अपलाइनले मलाई कुनै त्यो फसाएको भन्ने मसँग शब्द हुँदैन, किनकि मैले त्यो लिएँ। मेरो घरबाट मलाई चाहिँ ऋण काटेर विभिन्न गरेर मलाई फसाएर फकाएर उहाँले त्यो पैसा तिराएको त होइन। मलाई त जानुहोस्, मलाई राम्रो लागेको कुरा तपाईँलाई पनि राम्रो लाग्छ भने पक्कै पनि गर्नुहुन्छ भनेर लानुभयो। त्यसरी मैले पनि त्यहाँ चाहिँ 3 लाख छोडेँ। त्यस पछाडि त्यही क्रममा जब स्टेप पार गर्दै जाँदा गर्दै जाँदा त्यहाँ चाहिँ एउटा गोपनीयता भङ्ग हुँदै जाँदो रहेछ। जुन स्टेप देखाइन्छ त्यो स्टेप अनुसारको चाहिँ यथार्थता चाहिँ जब खुल्दै जान्छ त्यस पछाडि एक किसिमको सक भयो, दम खाइयो, अनि के गर्ने, विदेश पनि छोडिहाल्यो। त्यहाँ पनि जति अगाडि नै आएर आइबोस सम्बन्धी जानकारी लिइसक्नु भएको थियो। त्यतिखेर मात्रै 74मा ऐन आएको थियो, निमाली बनिसकेको थिएन। अब नेपालमै गर्न पाइन्छ, तर डाइरेक्ट सेलिङ अथवा मल्टिलेभल मार्केटिङ नेपालमै पनि गर्वका साथ गर्नुपर्छ भनेर मैले त्यो डिसिजन गरेर सुरु गरियो। र इन्डियाको केही यहाँ सन्तोष सर हुनुहुन्छ, उहाँहरूले एचिभर धेरै लगायतका चाहिँ हामी आएर सिधै केही नबुझिकन अहिले आयो, अहिले कति अर्नेस्ट भए, के अरे सरी सनराइज भए, त्यतिखेर अहिले सनराइज भए, अर्नेस्ट भए, चाहिँ लिमलाइट भए, सनसाइन भए, एकै दिन एकै महिना केही बुझेका थिएनौँ। हुँदै जाँदा हुँदै जाँदा तर निमाली नबनेको कारणले गर्दाखेरि केही समय हामी त्यो अध्ययन गर्नुपर्ने भयो, अलिकति बिसाउनु पर्ने भयो है, अलिकति बिसाइयो नि त, यसलाई चुस्त दुरुस्त राम्रो बनाउनको लागि केही समय लाग्यो। त्यस पछाडि त्यो बिचको समयमा कता कता फेरि पनि भइयो र मात्रै पछिल्लो समय निमाली आयो। आइसके पछाडि कम्पनी यति पूर्ण रूपमा यति स्ट्रङ तरिकाले फर्केर आइसके पछाडि पनि मैले सबै कुरा अपडेट लिन पाएको थिइनँ। यो मैले किन कुरा जोड्दैछु भन्दाखेरि मेरो अपलाइनहरूले त्यो कुरा मलाई जानकारी गराउनु भएन, उहाँ पनि आफ्नो बाध्यतामा गइसक्नु भएको थियो। तर एउटा भाग्यवश एउटा चाहिँ मलाई रबिन सरले यो अवसर दिनुभयो। विगतमा हामी क्रस लाइन थियौँ, यो यथार्थ है, तपाईँ लिडर छौँ, क्रस लाइन थियौँ, मैले उहाँको कुरा मानिरहेको थिएन। तर उहाँ भिडिसी भएर आउनुभयो, एउटा टिम मर्ज भयो, त्यहाँ हरेक सिस्टम चाहिँ मर्ज भएको कुराहरू मलाई जानकारी थिएन। त्यही हुनाले मैले उहाँको विश्वास गरिनँ। एक दिन म अल्लो व्यापार सुरु गर्ने क्रममा थिएँ, अनि उहाँसँग चाहिँ मिलेर अलिकति इन्भेस्टमेन्ट सहयोग गर्नु पर्यो, यसलाई अझ प्रमोट गर्नको लागि भनेर आएर मैले मानिलिऊ 8 घन्टा काट्न लगाइयो, भनेको एक दिन काट्न लगाइयो। प्रायः हामी दैनिकको कुरामा काम गर्दाखेरि 8 घन्टालाई मान्ने चलन छ, 8 घन्टा काट्न लगाइयो। त्यसमा उदाहरण लिउँ, राम र श्याम है, राम र श्याम। अब जब रुख काट्न लगाइयो, काट्न लगाउँदाखेरि हतियार चाहियो, हतियार एउटा बन्चरो दियो, उस्तै उस्तै काम गर्ने बन्चरो दियो। अब सुरु गरौँ, आफ्नो समय सुरु भयो, काट्यो। अब एक घन्टा एक घन्टामा बिसाउने थियो, गलिन्छ नि त, 1 घन्टा काम गरिसकेपछि बिसाउनु पर्यो। 1 घन्टा काट्दाखेरि राम र श्यामले बराबरै रुख काट्न सक्यो 1 घन्टा काट्दाखेरि। त्यस पछाडि फेरि 1 घन्टापछि केही समय बिसाएर फेरि सुरु गर्यो, काट्न सुरु गर्यो। रामले अलिकति उत्तिकै इफोर्ट लायो, तर रामले चाहिँ श्यामको जति काट्न सकेन, उत्तिकै बराबरै बिसाएको है फेरि, तर रामको चाहिँ एउटा दुईटा रुख कम हुँदै गयो। त्यसै गरी घन्टामा फेरि बिसायो, फेरि काट्यो, तर रामको चाहिँ घट्दै गयो, घट्दै गयो, उत्तिकै बराबर काटिरहेको, उत्तिकै बराबर काटिरहेको, उत्तिकै इफोर्ट लगाइरहेको, उत्तिकै बराबर बन्चरोले त्यो रुख ढालिरहेको। तर त्यो 8 घन्टाको बिचमा 8 घन्टा बिसाउँदाखेरि रामको चाहिँ घट्दै गयो रुख ढाल्ने क्रम, तर श्यामको चाहिँ उत्तिकै गइरह्यो। यसमा फरक के छ होला? हजुर यसो साथ दिनु न, कृपया अल्छी नगर्नुहोस् है। तपाईँ आज उफार्ने त्यो मोटिभेसन गर्ने त्यो होइन, लिडरसिप विशुद्ध सिकाए, सिक्ने र सिकाउने मात्रै काम हुन्छ है। यो कुनै उफार्ने तपाईँले मोटिभेसन गर्ने कुरा हुँदै हुँदैन, त्यो नयाँलाई हो होइन, बुझ्नुभयो नि?
यस।
यो कुरा किन भयो होला? रामको चाहिँ अलिक घट्दै गयो प्रत्येक घन्टा, श्यामको चाहिँ उत्तिकै भयो।
रामले आरामा धार लाएन होला।
हो, भनेपछि प्रत्येक पटक बिसाउँदाखेरि राम चाहिँ आनन्दले बिसायो, ढुक्कले पानी खाँदै होइन, पानी खायो बिसायो। तर बिसाउँदै गर्दा श्यामले चाहिँ आफ्नो बन्चरोलाई धार लगाइराख्यो के, प्रत्येक घन्टा बिसाउँदा धार लगाइराख्यो। हो, कुरा यही हो, एउटै बन्चरो हो, एउटै समय हो, तर हामीले पटक पटक टाइम टाइममा आफ्नो बन्चरोलाई चाहिँ हामीले धार लाउँदैनौँ भने रुख ढाल्न सक्दैनौँ। कृपया त्यही भएर लिडरहरूले तपाईँले सबै कुरा जानिसकेको हो, यसलाई तपाईँले हप्तामा महिनामा यसरी ट्रेनिङमा आबद्ध हुनुहुन्न भने, धार लाउनुहुन्न भने तपाईँको पनि त्यो बन्चरो भुत्ते हुनेछ। मात्रै त्यही कुरालाई यो चाहिँ रिमाइन्ड फरक कसैले दिने होइन, होइन? यहाँ के नगर्नुहोस् भने यो गल्ती मैले बुझिसकेँ, मैले जानिसकेँ, यो कदापि पनि यो कहिले पनि गर्नु हुँदैन है। त्यही कारणले तपाईँले के गर्नु पर्यो, प्रत्येक पटक बिसाउँदाखेरि तपाईँले बन्चरोलाई उदाउनु पर्यो, रेती लगाइरहनु पर्यो। त्यो रेती लाउने के हो त? यो बिहानको हाम्रो ट्रेनिङ सेसन हो, ठिक छ? अब भनिसके पछाडि यो धेरैजनालाई थाहा छ, मैले सरसर्ती लेखिदिन्छु, कतिपय नयाँ हुनुहुन्छ, सरसर्ती लेख्छु है त यो। अनि त्यसलाई हिजो सबै केदार सरले कुरा गरिसक्नु भएको छ। हिजो केदार सरले दिनुभएको जति सेसन त्यसलाई फुल रूपमा हामीले फलो गर्यो भने हामीलाई पुग्छ के। मलाई लाग्छ यहाँ रबिन कटुवाल, यहाँ चाहिँ राज दङ्गाल कसैको पनि क्लास लिनु पर्दैन के, त्यति धेरै उहाँले नलेज दिनुभयो। तर कति हामीले व्यवहारमा उतार्छौँ त्यो फरक कुरा हो है। उहाँको लागि जोरदार ताली। हिजो नआउने को को हुनुहुन्छ हात उठाइदिनु न। हिजो केदार सरको सेसन नआउनुहुने, ल हेर्नुहोस्। अब केदार सरले जुन हामीलाई एउटा एजुकेसन दिनुभयो, उहाँको अनुभव सेयर गर्नुभयो, त्यो कुरा जस्ताको तस्तै मैले जति तपाईँलाई सिकाउन खोजे पनि त्यो कम हुँदै जानेछ। मैले भनेको तपाईँले पनि जस्ताको तस्तै अर्को व्यक्तिलाई गर्नुहुन्छ भने कम हुँदै जानेछ। त्यो हुनाले को व्यक्तिसँग, कुन कम्पनीसँग, कुन प्रोडक्टसँग तपाईँ डाइरेक्ट टच हुनुपर्छ, त्यहीसँग तपाईँले काम गर्नुपर्ने हुन्छ। हिजो कस्तो भयो होइन, कस्तो थियो, त्यो कदापि त्यस्तो भन्ने होइन। त्यही हुनाले हामी लिडरहरूले यो चाहिँ समय थिएन, के थिएन, यस्तो कुराहरू चाहिँ हामीले यो छोडिदिनुपर्छ। म यहाँ तपाईँलाई हातै उठाइ नलाउँछु। यहाँ पार्ट टाइमको रूपमा मात्रै तपाईँहरू काम गर्नुहुन्छ भने नि तपाईँको इन्कम कहिले फुल आउँदैन, यो लेखेर राख्नुहोस्। होला भलै तपाईँको एकछिन दुईटा लाइन चल्छ के, तर सधैँभरि त्यो चल्दैन। यहाँ धेरैको चाहिँ मेरो अलि टिम बढेपछि आउँछु भन्ने चलन छ, अलि मेरो टिम बढेपछि आउँछु भन्ने चलन छ। त्यसो त इक्जाम्पल लिउँ होइन, एउटा इक्जाम्पल लिउँ। अहिले तत्काल चट्टै चाहिँ ल अब चाहिँ भीम सर चाहिँ बाहिर जानुभयो, उहाँको आइडी तपाईँ नयाँलाई दियो भने तपाईँले त्यो टिम ह्यान्डल गर्न सक्नुहुन्छ? पैसा त आउँछ, ह्यान्डल गर्न सक्नुहुन्छ? सकिँदैन नि। त्यही हुनाले जति तपाईँको टिम छैन उति बढी अफिसमा आएर तपाईँले ट्रेनिङ लिनुपर्छ, जति टिम छैन उति तपाईँले सिक्नुपर्छ। धेरैलाई म अलिकति रिमाइन्ड गर्न चाहन्छु, म 2-4 महिना अगाडिदेखि आइराख्दाखेरि मेरो टिम कोही थिएन। यो हाम्रो भीम सर, यहाँ कृतिका म्याम, मनिषा मिस लगायतका चाहिँ रमिला मिस, उहाँ केदार सरले याद थाहा छ, कोही थिएन, म एक्लै। पछि पछि मिसेस पनि ल्याएको हो, म एक्लै थिएँ। तर पनि मैले के गरिरहेँ, तपाईँहरूको टिममा मैले रमाइरहेँ, जानेको कुरा सिकाइरहेँ, नजानेको कुरा सिकिरहेँ। यदि मेरो टिम मात्रै आएर म यहाँ अहिले आएर यति बोल्न सायद सक्दिनँ थियो होला क्या, यति ढुक्क। मैले कस्तो दिन्छु त्यो डजन्ट म्याटर, तर म जति दिन्छु ढुक्कले दिन्छु क्या, मलाई यहाँ काम्नु पर्ने डराउनु पर्ने चाहिँ छैन है। त्यो चाहिँ मलाई के कन्फिडेन्ट के भयो, मलाई तपाईँहरूको टिममा असर भयो के। यहाँ सबैभन्दा धेरै अहिले मनिषा मिसले किन राम्रो गर्नुहुन्छ, भीम सरले किन राम्रो गर्नुहुन्छ होइन, रमिला मिस केदार सरले किन राम्रो गर्नुहुन्छ भन्दाखेरि उहाँलाई मात्रै जहिले छोडिदियो, जहिले सिक्ने कोसिस गरिएन। मैले मेरो टिमलाई सिकाउनु पर्छ भन्ने होइन, होइन? सबैभन्दा कसले आउँदैन, अल्छी गर्छ, त्यसको नयाँ आएको दिन सबैभन्दा राम्रो ट्रेनर चाहिन्छ। समस्या यहाँ छ, कसले सबैभन्दा जान्दैन, जसले अल्छी गर्छ त्यो मान्छे चाहिँ आज चाहिँ कसको छ, आज कसको हो, रबिन सरको भइदिए हुन्थ्यो होइन, अझ राजकुमार दङ्गालै भइदिए हुन्थ्यो, यो किसिमको छ के। मात्रै कास्टिङ देखाइदिने हो यहाँको ट्रेनरले, अन्तिम क्लोज ऊ जोइनिङ गर्ने नगर्ने भनेको तपाईँसँग भर पर्छ। त्यो हुनाले तपाईँ के गर्नु पर्यो, सिक्न चाहनु पर्यो, सिक्नु पर्यो है। त्यसो हुँदाखेरि मैले यो अब तयारी अथवा गर्नुपर्ने कुरा यो बुझ्नुहोस् है। म चाहिँ एमएलएम गरेपछि मात्रै इङ्ग्लिस सिकेको हो, त्यही हुनाले मिलाएर बुझ्नु कतिपय कुरा।
नसार्न नै सक्नुहुन्छ जसको छैन। स्पेलिङ मिस्टेक हो भने हेल्प गर्नु होला। पछाडि देख्दै हुन्छ। भएपछि सकियो भन्नुहोस् ल। सकियो? सक्न बाँकी छ?
यसो गर्नुहोस् न सर है, तपाईँले बताउँदै पनि जानुहोस् न।
ल ल, एकदमै।
क्रमशः।
हजुर यतै आउनुभयो। पहिलो कुरा के हुनु पर्यो, तपाईँ सेल्फ रेडी, तयारी हुनु पर्यो नि आफू पूर्ण रूपमा तपाईँ गर्ने कि नगर्ने तयारी हुनु पर्यो। त्यस पछाडि तपाईँ के गर्नुहुन्छ, अब तपाईँको पोसाक हुनु पर्यो, ड्रेसअप हुनु पर्यो होइन। कम्तीमा तपाईँ बिजनेसम्यान हो क्या। अब तपाईँ यो आइबसमा आउनुभएको जागिरको लागि होइन, तपाईँ बिजनेसम्यानको लागि। के हुँदा तपाईँ बिजनेसम्यान जस्तो देखिनुहुन्छ? जिन्सको पेन्ट लाउँदा देखिन्छ भने ठिक छ होइन, कुर्ता लाउँदा देखिन्छ भने ठिक छ है, तर के गर्दाखेरि चाहिँ बिजनेसम्यान देखिन्छ त्यो हुनु पर्यो। तपाईँले हिजो काम गरेको जस्तै त्यस्तै तपाईँको ड्रेसअप भने तपाईँको परिचय परिवर्तन हुँदैन के। पहिलो एट्र्याक्सन भनेको तपाईँको ड्रेसअप हो, ड्रेसअप हुनु पर्यो। तिनवटा डायरी हुनु पर्यो। डायरी यो पटक पटक यो जुम मिटिङदेखि अब वीरेन्द्र सरदेखि पटक पटक हरेक सर हुन्छ, तिनवटा डायरी हुनु पर्यो। यो छ होला, जस्तै मैले यो सबै यो भित्रको त म देखाउँदिनँ, यो मसँग पातलो पातलो तिनवटा चाहिँ छ है। ल त्यस्तो डायरी हुनु पर्यो। यो मेरो जस्तो होइन, मोटो हुनु पर्यो, कम्तीमा मेरो जस्तो चाहिँ हुनु पर्यो। यहाँ धेरैको डायरी छ, त्यो डायरी किनेर राख्ने होइन, त्यो भित्र अक्षर छ कि छैन, होइन? त्यो भित्र छ कि छैन हेर्ने है, डायरी हुनु पर्यो। त्यस्तै गरी तपाईँ अब बिजनेसम्यान, तपाईँको ब्याग हुनु पर्यो, तपाईँको पेन हुनु पर्यो, तपाईँको पेपर हुनु पर्यो र प्रोडक्ट हुनु पर्यो है। अनि बारे तपाईँको ब्याग, पेन, पेपर, प्रोडक्ट हुनु पर्यो। अब तपाईँको लिस्ट बिल्डिङ भन्छ नि, नेम लिस्ट। नेम लिस्ट कसले बनाउनु भएको छ? 500 भन्दा बढी, 500 भन्दा बढी हो। हेर्नुहोस् त, यो हात उठ्ने जतिको पोस्ट पनि त फरक भइसक्यो नि। थाइल्यान्ड कोही घुमिसके, कोही हेर्नु त यहाँ बाइक किनिसके, कोही आइफोन टल्काउन थाले, हिजो स्यामसङ पनि राम्रो नबोक्ने नि होइन त। भएको त आखिर के हो? नेम लिस्ट हो। अब यो पनि तपाईँहरूलाई भनिसकिएको छ, सिक्नु होला होइन। को अपलाइनसँग यो अहिले मैले दोहोऱ्याउँदाखेरि टाइम वेस्ट हुन्छ है। नेम लिस्ट, तपाईँले नेम लिस्ट उतार्नुहुन्न भने 100% तपाईँको यो बिजनेस हुँदैन। यो भेटेको भरमा अहिले उहाँलाई भेट्नुहुन्छ, उहाँलाई भन्नुहुन्छ भरे के हुन्छ, त्यो हुनाले नेम लिस्ट हुनु पर्यो है। नेम लिस्ट पनि अझ फ्रेन्डको फुल फर्ममा गयो भने सबै कुरा समेटिन्छ, त्यो पनि तपाईँलाई थाहा छ। अब इन्भिटेसन, जो तपाईँले उहाँलाई इन्भिटेसन गर्दै हुनुहुन्छ, कहाँ गर्दै हुनुहुन्छ? अफिसमा हो भने त्यही तरिकाले, जस्तै अहिले हाम्रो अफिसमा हो भने तपाईँले कति बजे बोलाउनु पर्छ नयाँलाई? 1 बजेदेखि 30 मिनट बढ्यो होला त्यो, 2:30सम्म। त्यसको लागि बोलाउनु पर्यो तपाईँले कति मिनट, कति कम्तीमा अगाडि, कम्तीमा पनि 1:50 बजेभित्र आइपुग्नुपर्छ। 1:50 बजेभित्र आइपुग्नु पर्यो, सरी 12:50 भित्र आइपुग्नु पर्यो। कतिको ध्यान दिनुहुन्छ भनेर भनेको है होइन। 12:50 बजेभित्र आइपुग्नु पर्यो। 10 मिनटभित्र के हुन्छ त? तिर्खा लाग्ला, पानीको तयारी गर्नु पर्ला, टोइलेट लाग्ला होइन, त्यो चाहिँ आफू सफा भएर बस्नु पर्यो। पेन छैन होला, कापी छैन होला, त्यो कुरा रेडी गरिदिनु पर्यो होइन। ठ्याक्कै 10 मिनटपछि के हुन्छ त? सुरु हुन्छ।
अब इन्भिटेसनमा यो चाहिँ अफिसको कुरा। अब बाहिर तपाईँले जहीँ पनि गर्नुहुन्छ नि त, आफ्नो घरमा होला, उसकै घरमा होला, होटलमा होला, होइन? यसमा तपाईँले इन्भिटेसन, अब त्यो इन्भिटेसन गर्दाखेरि के के गर्नुपर्छ भन्ने कुरा सायदै तपाईँलाई थाहा छ। सुरुमै तपाईँले यो प्रेजेन्टेसन गर्नु हुँदैन, होइन? म यो कम्पनीमा काम गर्छु, राम्रो छ, कमाइन्छ, प्रोडक्ट यो गर्छ, त्यही भन्न थाल्नु भने त्यो यो तपाईँको यो प्राय हामीले के गरिरहेको छौँ भने यहाँ उल्टो गरिरहेको छौँ के। बोलाउँदाखेरि बोलाउने मात्रै हो क्या, जसरी हुन्छ बोलाउने, त्यो सूत्र। मैले भनेको जस्तै ठ्याक्कै हुन्छ भन्ने हुँदैन, तपाईँले कसरी गर्नुहुन्छ आफ्नो यो कला हुन्छ के। तर इन्भिटेसन गर्दाखेरि प्रेजेन्टेसन नदिने है। अब सक्नुहुन्छ आफैले त्यो प्रेजेन्टेसन दिन सक्नुहुन्छ, दिनुहुन्छ, सक्नुहुन्न भने त्यो इन्भाइट हुँदा के के कुरा त्यो नयाँ साथीलाई भनिएको छ त्यो कुरा अपलाइनलाई भन्नु पर्यो, अनि अपलाइनलाई त्यही अनुसार अपलाइन कहाँ कतिखेर त्यो टाइम उहाँसँग माग्नु पर्यो यो कुरा। अनि त्यसमा प्रेजेन्टेसन आफूले दिन जान्नुहुन्छ, जान्नुहुन्छ भने अपलाइनले गर्नुहुन्छ। अनि अब त्यो व्यक्तिलाई तपाईँले फलोअप गर्नु पर्यो। यहाँ कतिको समस्या के छ भने कतिजना अवसर दिइसकियो तर फलोअप छैन उहाँलाई। अनि एकपटक उसले रिजेक्सन दियो भने रिस उठेर तँलाई देखाएरै छाड्छु भन्ने हाम्रो चलन छ के। ऊ नआइकन हाम्रो बिजनेसै हुँदैन फेरि, होइन? कतिपटक नल्याउने, कतिपटक नल्याउँदै सिकाउँदै मात्रै गर्ने, त्यसलाई फलोअप गर्नु पर्यो। त्यो किन उसले गर्दैन भन्दाखेरि उसको हिजो केदार सरले भन्नुभएको थियो नि, के कारणले ऊ गर्दैन, त्यो पहिला उसको कमजोरी पक्ष लिनु पर्यो नि त। उसको चाहना के छ, जुन चाहिँ उसलाई सुन्नै मन लाग्दैन त्यो बढी सुनाइएको हुनसक्छ, जे उसलाई मन छुनुपर्ने चाहना कुरा त्यो पुगेको हुँदैन। तपाईँले 1000 शब्द बोल्दाखेरि एउटा शब्द मात्रै उसलाई राम्रो लागेको हुन्छ क्या, होइन? उसको मन छुन्छ। म चाहिँ यो आइपोस्टमा किन छु भन्दाखेरि यो आर्थिक स्वतन्त्रताको कुरा, यो समय स्वतन्त्रताको कुरा त एकदमै हो, यसको लागि आएँ। अर्को कुरा चाहिँ म चाहिँ भोलि हजारौँको मासमा चाहिँ म सेमिनार स्पिकर हुनको लागि म आएको के। मैले पढ्न चाहेको थिएँ तर पढ्न पाइनँ, मेरो बुवा सानैमा बित्नुभयो, म 7 वर्ष थिएँ टुरा, त्यही कारणले मैले औपचारिक शिक्षा पढ्न पाइनँ। तर यो अनौपचारिक शिक्षाबाटै मैले भोलि बाहिर फिल्डका मान्छे पिएचडी गरेकोलाई म डाइरेक्ट सेलिङ सिकाउन यहाँ आएको के, मैले लाइफ स्टाइल सिकाउन यहाँ आएको। त्यसको लागि मैले 5 वर्ष 10 वर्ष यहाँ खट्नुपर्छ, म रगटिनुपर्छ, ताकि भोलि मेरो मृत्यु हुँदाखेरि अब तपाईँको यो हुनु पर्यो, तपाईँ हाम्रो नाम गुगलमा सर्च भएको हुनु पर्यो। मैले मेरै बुवाको जस्तो, आमाकै जस्तो, साथीभाइकै जस्तो काम गरेँ भने म त्यहाँ अट्दिनँ के, म फरक गर्नुपर्छ, होइन? म कि त राजनीति गरेँ भने मैले प्रधानमन्त्री ताक्नुपर्छ, त्यो वडा अध्यक्षको लागि होइन, राजनीति गर्नको लागि त्यो सपना आउनु पर्यो, होइन? त्यस पछाडि सांसदसम्म भइन्छ क्या कम्तीमा पनि, तर सपना नै वडा अध्यक्ष भएर वडा सदस्य पनि हुन सकिँदैन। मैले तपाईँ जस्तो पढाउनको लागि आइबसमा आएको, ठ्याक्कै यो मैले पहिले प्राप्त गरेँ, त्यसको लागि जोड्दा मेरो लागि ताली। अब त्यस पछाडि के हुन्छ, उहाँलाई हाम्रो अन्तिम टार्गेट भनेको त क्लोजिङ गर्नु हो, उसले सामान खरिद गर्नु हो, होइन? गर्नु पर्यो। त्यस पछाडि अब यो जे तपाईँले गर्नुभयो जे त्यही उसलाई पनि अब डुप्लिकेसन गराउने, होइन? त्यो कपिक्याट गराउने अथवा एप्लाई गर्ने है। तपाईँले जे गर्नुहुन्छ नि त्यही तपाईँको डाउनलाइनले 100% गर्छ है। तपाईँले जे गर्नुहुन्छ त्यही, तपाईँ ड्रेस लाउनुहुन्छ उहाँले ड्रेस लाउनुहुन्छ, तपाईँ कतिको स्मार्ट हुनुहुन्छ त्यही स्मार्टफोन देखाउन थाल्छ, तपाईँ पनि जिन्समा पेन्टमा, डाउनलाइन पनि जिन्समा पेन्टमा, त्यस्तो हुँदै हुँदै जाँदाखेरि के हुन्छ त, त्यो राम्रो हुँदैन के। त्यही कारणले तपाईँले जे गर्नुहुन्छ त्यही गर्छ। तपाईँ आफ्नो डाउनलाइन नयाँ ल्याउनुहुन्छ, एउटा नयाँ एसोसिएट ल्याउनुहुन्छ, अनि यहाँ चाहिँ ट्रेनिङमा बसाउनुहुन्छ, अनि सँगै फर्किनुहुन्छ भने जहिले पनि तपाईँसँगै फर्किन चाहन्छ। सुरुको दिन फर्स्ट इम्प्रेसन लास्ट इम्प्रेसन भन्छ नि, पहिलो दिन कस्तो व्यवहार देखाउनुहुन्छ त्यही हुँदै गइहाल्छ है। अनि त्यसपछि कतिपय यहाँ समस्या नामै त नभन्नु आफै बुझ्नुहुन्छ, जो नयाँ प्लान ल्याइयो, होइन, ऊ स्कुटीमा आयो, बाइकमा आयो, उसलाई करोडपतिको यहाँ कुरा गरियो, अनि फर्किने बेलामा चाहिँ उसको बाइकमा गइयो है, उसको स्कुटीमा गइयो भने 100% बिजनेस हुँदैन। यो कसै कसैले यो गल्ती गरिरहेको छ, कदापि होइन। तपाईँको गोजीमा पैसा होस् कि नहोस् उसले थाहा छ, तपाईँले मिराकल क्लबकै कुरा गरे पनि त थाहा छ छैन नि, तर तपाईँ आफ्नो भ्यालु त्यो दिन सक्नु पर्यो, त्यो गर्नु पर्यो है। अब युज उहाँ फेरि युजरलाई तपाईँले फेरि फलो फेरि गर्नु पर्यो। सुरुमा कुन किसिमले ऊ यहाँ चाहिँ आबद्ध भएको छ, एउटा कस्टमर मात्रै प्रोडक्टको विश्वास गरेर एउटाले गर्छ, अर्कोले बिजनेसको गर्छ, दुईटाले गर्ने हो नि त। त्यसमा कुन किसिमले गरेको छ त्यही अनुसारले फलोअप गर्ने हो। उसले बिजनेस थिङ्किङबाट आएको भने बिजनेसतिर ध्यान दिनु पर्यो। उसले चाहिँ अब त्यो बिजनेसको थिङ्किङबाट आएको छ, प्रोडक्टको बारेमा मात्रै पढाइयो भने उसलाई बोर हुन्छ। जसले फेरि बिजनेस थिङ्किङबाट आएको छैन, प्रोडक्टमा मात्रै जो रोगी आए उसलाई फेरि प्लान मात्रै सो गरिरहेको भने ऊ पनि इरिटेट, उसको व्यापारको लागि भन्ने बुझ्छ। यो दुईटा कुरामा तपाईँले अब क्लोजर गर्नु पर्यो। अर्को कुरा यो प्रशंसा, टी अप भन्छ। यो टी अप, यो संसार अडिएको नै एउटा विश्वास र एउटा प्रशंसाले हो है। मेरै कुरा अब मलाई नै भन्छु, मलाई हेर्दै हुन्छ नि, मलाई कसरी प्रशंसा गर्नुहुन्छ होइन। अब यसमा नेगेटिभले जाउँ, भूपेन्द्रको यस्तो ठुलो नाक थ्याप्छ, दाँत पनि यस्तो परेको, अगाडि गएर छुच्चो छुच्चो कुरा गर्छ, जहिले ऊ यो कम्पनीको सिइओको बाटो हुन खोज्छ। यस्तो गर्नुभयो भने अब तपाईँको नयाँ साथीले के गर्छ, त्यही बुझ्छ, त्यही बुझ्छ होइन। त्यही कारणले गर्दाखेरि तपाईँले प्रशंसा कस्तो गर्ने, यही मलाई नै हेर्दाखेरि भूपेन्द्रको नाक ठुलो छ, नमिलेको छ होइन, तर पनि कस्तो है यो चिटिक्क, कम्तीमा सेतो रहेछ, दाँत नि एक्स्ट्रा छ क्या, दाँत भूपेन्द्रको एक्स्ट्रा, हाम्रो जस्तो छैन, एक्स्ट्रा छ भन्नुभयो भने के हो। कपाल चाहिँ यो झरेको भए पनि कस्तो एक्स्ट्रा देखिन्छ के, मेरो यस्तो भइदिए, यो मेरो जस्तो पार्न खोज्छ कसै कसैले तारा, कसैले के चुन, कसैले के, यो मेरो सिकेको हुनुपर्छ जस्तो लाग्छ होइन। यही कुरालाई है प्रशंसा भनेको तपाईँको अपलाइनदेखि जो कोही देख्नुभएको व्यक्तिको तपाईँले प्रशंसा गर्नु पर्यो। पहिलो कुरा तपाईँले के गर्नु पर्यो, कम्पनीको प्रशंसा गर्नु पर्यो। आफैमा यो नामै काफी छ, नम्बर 1 होइन। नम्बर 1, नम्बर 1 भन्ने के हो? नम्बर 1 कानुनी मान्यता प्राप्त पहिलो कम्पनी, इजाजत प्राप्त कम्पनी, त्यसमा नम्बर 1 भयो। त्यस पछाडि नेपाली लगानी, नेपाली व्यवस्थापन, नेपाली उत्पादन दिने, नम्बर 1, नम्बर 1 भनेको छ, तर त्यसको पनि अर्थ जान्नु पर्यो। अब तपाईँले कम्पनीको प्रशंसा गर्नु पर्यो, कम्पनीका सञ्चालकहरूको प्रशंसा गर्नु पर्यो जहिले होइन। ए यो हामीले गर्दाखेरि राजदङ्गाल धनी हुने हो, यो सोचका पनि हुन्छन् मान्छे। हामीले व्यापार गर्दाखेरि कम्पनीलाई फाइदा हुन्छ, यो सोचका कहिले पनि गरी खाँदैन। के भन्दा प्रशंसा गर्नु पर्यो। दोस्रो कुरा तपाईँको अपलाइनहरू भने चाहिँ उहाँले हिजो भन्नुभयो लिडरहरू, आफ्ना ग्रेट लिडरहरूको चाहिँ जहिले अप चाहिँ के गर्नु पर्यो, तपाईँले प्रशंसा गर्नु पर्यो। कुनै न कुनै काम गर्दै जाँदाखेरि चट्टै सबै कुरा त मिल्दैन, कतै न कतै रिस उठ्ने वातावरण पनि बन्छ, चित्त नबुझेको हुनसक्छ, तर जोसँग भयो उसँग गोप्य रूपमा त्यो समाधान गर्ने है। जस्तै सिओ सरसँग रिस उठ्यो, सिओ सरसँग बसेँ नि, अथवा आफ्नो अपलाइनरसँग त्यहाँ चाहिँ कुरा गर्ने नि होइन। म रविन सरसँग 100मा 100 त चित्त बुझिरहेको हुँदैन होला नि त मेरो बिटिसी सरसँग, तर त्यो कुरा मैले उहाँसँग मात्रै गर्नु पर्यो के। मलाई के केमा चित्त बुझेको छैन, मैले के केमा बुझेको छैन, मलाई के केमा अस्पष्ट छ, त्यो कुरा मैले रविन सरसँग कुरा गर्नु पर्यो। बाँकी समय के गर्नु पर्यो, उहाँको प्रशंसा मैले गर्नुपर्छ, मैले उहाँको प्रशंसा गर्नु पर्यो है। यो जहीँ पनि तपाईँले यहाँ चाहिँ बिहे गर्नु भएको छ, जोडिनु बाँधिनु भएको छ है, यो प्रशंसाले नै हो है। तपाईँमा हो ल परेको कति उसलाई राम्रो भनिन्छ के, उसलाई कति राम्रो भनिन्छ, उसलाई एक्स्ट्रा, संसारकै एक्स्ट्रा भनेर कति व्यक्त गरिन्छ होइन ल पर्दाखेरि होइन पवित्र? त्यो 24 घन्टा त कति बलियो बलियो। एनसेलले सुविधा पनि दिएको छ नि होइन, दुईटा त्यो त जोडी सिम होइन, अहिले त्यो सिम के भयो थाहा छैन। अब भाइ मतलब प्रशंसा गर्नु पर्यो तपाईँ हरेक, तपाईँले यहाँ के गर्नु पर्यो, कम्पनीको प्रशंसा गर्नु पर्यो, सञ्चालकको प्रशंसा गर्नु पर्यो, तपाईँको लिडरको प्रशंसा गर्नु पर्यो, प्रोडक्टको प्रशंसा गर्नु पर्यो। तपाईँ बिजनेसम्यान हो, यो प्रोडक्टले के गर्यो होइन, यसलाई के गराउने, यसलाई के के गर्न लाउने, त्यो तपाईँसँग आउनु पर्यो। यो प्रोडक्टले के गर्नु पर्यो अरे, यसले के गर्यो होइन क्या, के गर्छ होइन, यसलाई के गराउने तपाईँको हातमा। हामीलाई कम्पनीले छोडिदिएको छ, कसरी गर्ने, जहाँ सत्यता होस्। यो एउटा यो कडिसेपले नि आज मान्छेको के हुँदैछ, उसको इम्युनिटी पावर मात्रै बढेको छैन के, उसको जिन्दगी परिवर्तन हुँदैछ है। यसको के हुँदैछ त, यसले हामीलाई के गराउँदैछ त, जिन्दगी परिवर्तन गराउँदैछ। एउटा सामान्य रोग मात्रै होइन, यही होइन हामीले खाएर यहाँ मिराकल हुनुपर्ने। एक पटक त्यो पनि तपाईँलाई कुनै पनि क्लब एचिभ गर्नको लागि तपाईँको क्राइटेरिया छुट्याएको छैन कि तपाईँले 40 बीबीले पनि उस्तीको होइन भनेपछि एक पटक 10-12 हजारको कारोबार गर्दाखेरि पनि हामी यो यसले गर्दाखेरि 10-12 हजार आफ्नो स्वास्थ्यको लागि दिँदाखेरि पनि हामी के भइरहेछ त, आज हाम्रो जिन्दगी परिवर्तन भइरहेछ, तपाईँको त्यो सपनाहरू साकार हुँदैछ। यो प्रोडक्टले के गर्छ, कसो गर्छ, बुकलेट कहाँ होइन क्या, यसलाई के गराउने, यो बोल्दैन, यसलाई कसरी बोल्न लाउने। जस्तै यो पेन, यो पेनको तपाईँले प्रशंसा गर्नुहुन्छ भने कसरी गर्नुहुन्छ? यो पेन, यो पेन, यो पेन कस्तो राम्रो छ है, यहाँ अलि आधाभन्दा बढी सेतो अनि यता अर्को कालो बिर्को, कस्तो राम्रो सुहायो, कस्तो मिलाएको है। यसले कस्तो राम्रो अक्षर लेख्छ।
हेर्दाखेरि यो सानो मेरो जीवनको हरेक कुराले लेखिरहेको, त्यसलाई प्रशंसा गर्नु। व्यापारीले जहिले पनि बिजनेसम्यानले के गरिरहेको हुन्छ, उसको सामानको प्रशंसा गरिरहेको छ। यो नलानुस् कहिले भन्छ? हो, हाम्रो समस्या कहिले जान्छ भने उसले चाहिँ ग्रिन टी किन्न खोजिरहेको छ, होइन योभन्दा राम्रो त व्हाइट टी भनिदिन्छौँ के। त्यही के भयो त, प्रशंसा तपाईँको अर्को ग्रिन टीको घट्यो, त्यही घट्यो होइन। उसले यो प्रडक्ट लान खोजिरहेको छ, कर्डिसेप्स, खै गानोडर्मा लानुहोस्, उसले त्यसले अलिक बढी काम गर्छ। हेर्नु त, त्यसको प्रशंसा घट्यो हो। यसको साथसाथमा त्यो पनि भन्ने ठाउँमा है, त्यो भन्ने अलिकति बिबीको बढी अथवा कता कतातिर हाम्रो जान्छ कि भनेको प्रशंसा पनि हामीले गर्नु पर्यो, जान्नु पर्यो। अर्को कल्चर, यो कल्चर भन्ने कुरा सायदै तपाईँ हामी सर्वश्रेष्ठ प्राणीले भन्नु पर्दैन। कल्चर भनेको के हो त? यो सबैले पालना नगरी नहुने एउटा हाम्रो यो चाहिँ एउटा सिस्टम हो, एउटा सम्मान हो, सबैलाई रेस्पेक्ट गर्नुपर्छ होइन। एउटा कल्चर भनेको के हो? तपाईँ ड्रेसअपमा आउनु पर्यो पहिलो। ठ्याक्कै यो कम्पनीले के के लिडरहरूले सिकाउनुहुन्छ त्यो कुरा तपाईँले फलो गर्ने, बोल्ने तरिका, लाउने तरिका, खाने तरिका। कम्तीमा तपाईँले अब के गर्नु पर्यो भन्दाखेरि होटलमा खाँदा पनि नि अब आफ्नो नयाँ क्लाइन्टसँग गइएको छ, अर्डर गरिएको छ, हतार हामीले चाहिँ खान थाल्छौँ अझ होइन। त्यसमा कतिपयले चाहिँ चम्चा आउँछ नि, कति सम्मान साथ चम्चा पनि छोडिदेऊ नेपालीले यस्तो कि हातले, त्यस्तो कदापि पनि एउटा बिजनेसम्यानले लिडरले गर्नु हुँदैन। रेस्टुरेन्टमा गइएको छ महँगा महँगामा, अनि हातले खायो भने के हुन्छ? हो, नेपाली खाना हातले खानु राम्रो हो, तर तपाईँ हाम्रो त्यहाँ के भयो त, सोच कहाँ झऱ्यो त? तपाईँ चम्चा नै प्रयोग गर्नुहोस्, त्यो चम्चा सफा नै होला, त्यसमा त्यो टिस्यु पेपर हुन्छ नि, त्यो प्रयोग गर्नुहोस्। पानी घुटघुट घुट हजार नखानुहोस्, त्यसलाई चुस्की लिँदै खानुहोस्, तपाईँको त्यहाँ देखिन्छ के। कदापि पनि तपाईँको मोजा खोल्ने ठाउँ हुन्छ, जुत्ता खोलेर पस्नुपर्ने ठाउँमा कहिले पनि तपाईँको यो खुट्टाको अम्ला छिरिरहेको चाहिँ तपाईँले मोजा जुराब लाउनुहुन्छ भने सकियो, गनायो भने पनि सकियो हो। त्यस कारणले हुँदैन क्या। तपाईँ के हुनु पर्यो, बिहानै उठ्ने, हिजो सरले भन्नुभयो के के ध्यान योगा गर्ने होइन, तपाईँ सफा हुनु पर्यो, एकदमै नुहाउनु पर्यो दैनिक होइन। तपाईँको जस्तो होस् क्या रूप, जस्तो होस् क्या शरीर, तर त्यसलाई सफा बनाउनु पर्यो। तपाईँको ड्रेस लगाइरहनु भएको छ, टाईमा मैल छ, कलरमा मैल छ, आइरन लाउनु भएको छैन, त्यो पनि काम छैन क्या। जिनको पेटमा गएर आउनु, त्यो खुम्ची गएको कहिले कहिलेको लाउनु भन्दाखेरि जे लाइन्छ त्यसकै चिटिक्क मिलाएर लाउनुपर्छ है। कपाल जस्तै काट्नुहोस् तर त्यो मिलोस् न त, हुन्छ नि त। त्यसले गर्दाखेरि यो यी कुराहरू तपाईँ हामीले बुझ्नै पर्छ। अब यहाँ के लाग्छ भने ए मेरो त टिम बढेकै छ, मैले जानेकै छ भन्ने कुरा कदापि नसोच्नु। हिजो केदार सरले पनि भन्नुभयो, हामी ठुल्ठुला घटनाहरू पार गर्दै आएको एउटा, हामी त झन्डै झन्डै मरेर आएको भन्दा पनि हुन्छ, त्यस्तो हो। जो कि हिजो एउटा उहाँले सुनाउनु भयो नि, एउटा हुन्छ अरे नि यो हाम्रो शरीरमा त्यो ब्लड खाने जो यतिदेखि तल काटिसकेर पनि तर ऊ फेरि जोडेर नयाँ रूप लिन्छ, त्यो जोडेर नयाँ रूप लिएको। मैले 68 69 सालमा 500 जना मेरो यहाँदेखि तल टुक्रियो। डिडी कम्पनीमा कति टुक्रियो, यही आइपोसमा पनि अलिअलि टुक्रेको छ, टुक्रेको छ पुरै होइन। तर मैले त्यसलाई के गर्दैछु त, त्यहीबाट जोड्ने कोसिस गरिरहेको छु। त्यो पुरानोलाई एकपटक अवसर दिइयो अनि फलो गरिन्छ। अब गर्नुहुन्न त किन जबरजस्ती? नयाँ जो बेरोजगारी छ, जो नयाँ कति अवसर खोजिरहेको छ उहाँलाई अवसर दिने हो नि होइन, उहाँलाई यसै उहाँलाई साथ दिने हो नि। जो जो गर्न चाहन्छ उहाँलाई यसै गर्ने, उहाँलाई साथ दिने हो नि। अब पुरानै सम्झिराखेर म हुँदैन है। त्यही कारणले गर्दाखेरि यो पनि अब हुनुपर्छ। त्यो भनेर यो चाहिँ मेरो तितो अनुभव, जतिखेर पनि जे पनि हुनसक्छ, हिजो जे भयो सकियो, के भइदिन्छ सानो कुराले हामीलाई असर पार्छ। जस्तै त्यो ठुलो ढुङ्गा, यो ठुलो ढुङ्गाले जति सानोले असर गर्दैन, गर्दैन नि, यसको पावर जति त्यसको पावर हुँदैन क्या। तर यही सानो ढुङ्गा, यही सानो ढुङ्गा तपाईँको जुत्तामा छिरोस् त होइन, त्यसपछि हिँड्नु त के हुन्छ, के हुन्छ यही सानो ढुङ्गाले हो। यस्ता कुराहरू कतिखेर कहाँ यो जुत्तामा कहाँदेखि बालुवा छिरिदिन्छ क्या। त्यही कारणले जहिले पनि जे परिस्थिति हुँदाखेरि आफू पूर्ण रूपमा तयार हुनु पर्यो, सिक्नु पर्यो, यो चाहिँ तयार हुनु पर्यो। राजु सर हुनुहुन्छ, एकदम सम्मान गर्छु, उहाँले यति राम्रो चाहिँ उहाँले मैले बुझ्नु भएको छ। उहाँमा कहिले पनि त्यो नेगेटिभनेस छैन रहेछ। मैले उहाँ जहिले पनि उत्साहमा हुनुहुन्छ। उहाँको टिम अहिले प्रत्यक्ष यहाँ हुनुहुन्न, पूर्वमा होला कोही कता होला होइन, एक्लै हुन्छ भन्नु पनि हुन्छ। कहिलेकाहीँ सोच्छु अब ठट्टा पनि गरिन्छ। मैले यो खेल ठट्टा गर्न आएको होइन, म एक वर्षमै 2 वर्षमै कायापलट गर्छु भनेर यहाँ आएको होइन, मैले 5-10 वर्षको लागि म यहाँ आएको भन्नुहुन्छ। आज हुँदैन भोलि हुन्छ होइन, हिजो भएकै थियो तर बिचमा त के भयो भयो यस्तो हुन्छ नै। त्यही कारणले गर्दाखेरि भनेर उहाँलाई म जहिले पनि यो चाहिँ सम्मान गर्छु के।
जहिले पनि तपाईँमा के हुनु पर्यो? Never give up, never give up. हाम्रो समस्या कहाँ छ त भन्दाखेरि सबैले थाहा भएको कुरा है। अब यो पानी निकाल्नु छ यहाँ, यहाँ हो पानीको लेभल, अब जमिन यो, अब यहाँ अलिकति खन्छौँ, थाक्छौँ, अनि यता सार्छौँ, थाक्छौँ, यता सार्छौँ, यसरी खन्छौँ क्या हामी, होइन? यहाँ मान्छे आबद्ध हुन्छ, प्रोडक्ट खान्छ, तर के के चाहिँ नपुगेपछि अर्कोमा गएर फेरि अलिकति खन्छ क्या। एकै ठाउँमा निरन्तर खनिरहने मान्छेले नै यो एक दिन पानी भेट्छ नि त। तर तपाईँ थोरै डिएक्सनमा, थोरै ओरेन्जमा, थोरै भेस्टिजमा, होइन, थोरै चाहिँ तपाईँ आइबोसमा, थोरै चाहिँ इन्डियातिर फेरि भयो भने तपाईँले म धेरै कम्पनीमा काम गरेँ भनेर घमण्डी गर्नुहुन्छ। एचिभमेन्ट भनेको ऋण मात्रै हुन्छ तपाईँको, ऋण मात्रै हुन्छ। त्यही कारणले एकै ठाउँ सधैँभरि निरन्तर दिनुहोस्, एकै ठाउँ निरन्तर दिनुहोस्। यहाँ धेरैजना हामी पुरानो, धेरै कम हामी पुरानो छौँ। मैले सुरु सुरुमा भन्ने पनि गर्थेँ, पुरानो साथी मात्रै देख्दाखेरि 250 बिजनेस भोल्युमको मेरो बिजनेस भएको जस्तो मलाई फिल हुन्थ्यो के, त्यो पोजिटिभ भाइब मलाई आएको थियो। मैले यहाँ पुरानो रमिला मिस देख्दाखेरि, केदार सर देख्दाखेरि, मनिषा मिस देख्दाखेरि, है, उहाँहरू देख्दाखेरि म प्रफुल्लित भएको थिएँ क्या, हामी वास्तवमै केही यो आइबोस बुझ्ने व्यक्तिभित्र पर्छौँ भनेर। अहिले धेरैजना मान्छेहरू आउँदैछन्, बुझेर होइन, डाउनलाइनले काम गरेको इन्कम देखेर आउँदैछन्, त्यस्ता पनि छन्। हेर्नुहोस्, त्यो मान्छे भोलि फेरि पनि त्यस्तै नै हुनेवाला छन्। त्यही कारणले कहिले पनि हामीले नेभर गिभ अप। तपाईँ यो आइबोसमा साँच्चै नै अहिले आएर यति बुझेर यतिले सबै कुरा हुनेवाला छैन है। मान्छे होस्, यो राज सरले पनि पुरा बुझेको हुँदैन नि त, रबिन सरले पनि बुझेको हुँदैन नि त, उहाँहरूबाट हरेक कुरा एक्सेप्ट गर्छ होला, त्यो हामीले पाउँदैनौँ नि त। तर उहाँहरू पनि त सिक्ने क्रममा हो नि, कम्पनी कसरी हाँक्ने कुरामा सिक्दै हुनुहुन्छ चाहिँ राज सर, चाहिँ आफ्नो टिमलाई कसरी चाहिँ हाँक्ने भन्ने कुरामा रबिन सर हुनुहुन्छ। जति पनि यहाँ आफ्नो टिममा जन्म भइसक्यो यहाँलाई कसरी बचाइराख्ने भन्नेमा रबिन सरको ध्यान हुन्छ भने हाम्रो के छ, कसरी टिम बढाउने, कसरी दुई चारजना मान्छेलाई चाहिँ अवसर दिने भन्नेमा छौँ नि त, होइन? तर मानिलिउँ तपाईँ अहिलेको अहिले मिराकल हुनुभयो भने के त्यसको अर्थ रहन्छ? आजै जोइन हुनुभयो, आजै कलर आयो भने त्यसको अर्थ रहन्छ? त्यसको के मजा हुन्छ, भ्यालु हुन्छ? हुँदैन नि। हो, त्यही कारणले गर्दाखेरि कसैले चाँडो एचिभमेन्ट गर्छ भने पनि त्यो पनि खतरा नै हो। कसैले हामी एकै दिन सनसाइन भएको हाम्रो सरहरू हुनुहुन्छ, एकै दिन चाहिँ अर्नेस्ट भएको छ धेरैजना, मेरो टिममा मात्रै अर्नेस्ट एकैचोटि हामी भएको, थाइल्यान्डहरू एकैचोटि जितेको, एकैचोटि है। तर के छ अहिले सबै के भएको छ? अहिले आएर यो मैले हरेक कुरा बुझ्दै आउँदाखेरि म 5 वर्ष आइबोस गर्छु, 10 वर्ष गर्छु, त्यस पछाडि सक्यो भने, मैले मिल्न सकेँ, आफ्नो टिमलाई मिलाउन सक्यो भने म चुनावमा सांसद नै लड्छु भनेर एउटा मैले यो अठोटभित्र लिएको छु र मेरो टिमलाई पनि भनेको छु। माफ गर्नु लागि म नेकपा माओवादी डिसिएम भने पछिल्लो समय पछि के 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 भयो, हामीले नेतृत्व फुट्दै गएपछि म चाहिँ काङ्ग्रेसमा प्रवेश गरेर अहिले चाहिँ म काङ्ग्रेसको एउटा कुनै सदस्यमा छु। अहिले अधिवेशन चलिरहेको छ हाम्रो। हिजो मात्रै शेरबहादुर देउवाले चाहिँ प्रधानमन्त्रीको कुरा आयो, म खुसी छैन त्यहाँ, हाम्रो पार्टीले पायो खुसी, तर नेतृत्व हस्तान्तरण हुनु पर्यो नि। 4 पटक प्रधानमन्त्री भइसक्नुभयो, अझै पनि हुँदाखेरि हुन त अहिले विधि पद्धतिले चाहिँ उहाँ नै हो फेरि, त्यो त्यसमा मैले भन्न खोजेको होइन, हेर्नु है। तर नयाँ आउनु पर्यो नि, नयाँ आउनु पर्यो नि मैले भन्न खोजेको है। त्यही कारणले गर्दाखेरि म चाहिँ अहिले अधिवेशनलाई पनि माया मारेर, सानो कुरा होइन, राजनीति नसा लाग्नु पनि एमएलएमकै जस्तो हो, नसा भनेको चाहिँ त्यस्तो चिज हो क्या। त्यही कारणले म त्यता पनि छोड्न सकेको छैन, तर अहिले मैले आइबोसको लागि पुरै छोडेको छु, यता छु। भनेपछि हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि कहिले पनि नेभर गिभ अप। अब म तपाईँलाई थोरै अगाडि आएँ। अब यो एबिपी सेटिङ भन्छ, एलपी भन्छ, यो तपाईँलाई थोरै देखाउँछु है त। यो चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो बिजनेस एनी how भनेको त नयाँ जोइन गर्नु नै होइन र। 12-27 कुरा गरे पनि तपाईँको दैनिक बिजनेस हुनु परेन होइन, दैनिक बिजनेस गर्नु हो नि त। यहाँ सिक्नु र सिकाउनु ताली पड्काउनु मात्रै त होइन नि त, अन्तिम घुमिफिरी त यही हो नि त होइन। त्यसको लागि नयाँले क्लोजिङ गर्नु पर्यो नि होइन। नयाँ साथीले सामान किनेन भने अथवा उसले सानो किनेको छ भने रिपर्चेस गर्दा आउँछ होला फाइदा, अथवा त्यतिकै रिपर्चेस गर्दा आउँछ होला, तर एकैचोटि उसले चाहिँ 1000 बिजनेस भोल्युमको गर्यो भने त फेरि उसले त फेरि त किन्दैन, किन्दैन नि त। अनि त्यसपछि के गर्नु पर्यो, नयाँमा जानु परेन। हाम्रो अन्तिम जहिले पनि लक्ष्य त के हो त, जति नयाँ आउँछ उहाँहरूलाई हामीले कसरी चाहिँ क्लोज गराउने हो नि। त्यसमा सुरुमा हामीले ल्याउँदै गर्दाखेरि, उहाँलाई इन्भाइट गर्दै गर्दाखेरि म थोरै कुरा तपाईँलाई सिकाउँछु। जस्तै तपाईँले नयाँ साथीलाई अवसर दिनुभयो, यहाँ इन्भाइट गर्नुभयो, उहाँ आउनुहुन्छ है।
यो अफिसको हकमा भन्दैछु, यहाँ आउनुहुन्छ, उहाँलाई ल्याउनुहुन्छ भने तपाईँले प्रेजेन्टेसन त्यहाँ दिएको हुँदैन, इन्भाइट मात्रै गर्नुभएको हुन्छ नि। अब आइसके पछाडि उहाँले टक्क तपाईँले यो बाहिर एउटा कुर्सीमा राख्नुहोस्, अथवा एकछिन उभिन लाउनुहुन्छ कि होइन, राख्ने एकछिन नयाँलाई है। त्यस पछाडि अघि फोन गर्नुभएको थियो होला अपलाइनलाई, यदि फोन गरेको चाहिँ अपलाइन नहुन पनि सक्छ, अर्को सपोर्ट लिनुपर्ने हुन्छ, उहाँलाई भेट्ने, आज मेरो नयाँ साथी यो मैले भनेर यो ब्याकग्राउन्डको आउनु भएको छ, हजुरले टाइम दिइदिनु पर्यो भन्ने है। यो नयाँहरूलाई भनेको है, जानिसक्नेको लागि त आफै स्वर्ग त्यो सबै कुरा थाहा हुन्छ होइन। अनि त्यस पछाडि उहाँले आफ्नो टाइम मिलाउनुहुन्छ, ल ठिक छ भन्नुहुन्छ। अनि उहाँलाई कहाँ राख्ने, त्यो कहाँनिर उहाँलाई चाहिँ सिकाउने, त्यो चाहिँ कहाँनिर गर्ने भन्ने कुरा चाहिँ तपाईँले त्यो जान्नु पर्यो। तपाईँले कहाँनिर यहाँ चाहिँ कस्तो छ भने ल्याइदिने अनि लानुपर्ने, हामीले कहाँनिर कोठा खाली छ त्यही बिग्रिसक्यो क्या। मैले राजेश सरलाई ल्याएँ होइन, अब मैले दिपेश सरलाई चाहिँ मेरो अपलाइन, अब मैले उहाँलाई छोडिदिन्छु, अनि बिचरा उहाँले रुम खोज्नुपर्छ, ठाउँ खोज्नुपर्छ, उहाँको पछि पछि म पुरा यो खालको कारणले गर्दा समस्या भइरहेको छ। अब यसमा के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ टेबल है, यो टेबल यो चाहिँ भित्ता मान्नुहोस्। अब यो टेबल, अब तपाईँ चाहिँ यहाँ मैले ब्रिजको कुरा गरेँ, यसमा हजुर लिडरलाई राखेँ मैले, लिडर तपाईँ कहाँ बस्ने, यो कुर्सीमा बस्नुपर्छ। तर यहाँनिर तपाईँ लिडर बस्नुपर्छ है। तपाईँको यो पोस्टपेड नयाँ साथीलाई यहाँ राख्नुपर्छ है, सुन्नुहोस् है। र यहाँ तपाईँको एडभाइजर अथवा लिडर अपलाइनहरू भनौँ उहाँ आउनुहुन्छ है। हजुर बुझ्नुभयो? यो भित्ता, अब यो टेबल, यो तपाईँको नयाँ साथी, यो तपाईँ र तपाईँको कसले उहाँलाई उयो गर्ने। अब उहाँलाई यहाँनिर राख्ने, यो तपाईँले ठाउँ मिलाउनु भयो नि। अब पहिलो कुरा उहाँलाई यहाँ बसाउने, बसाइसके पछाडि तपाईँको यहाँ के चाहियो भन्दाखेरि कम्तीमा A4 साइजको पेपर एउटा हुनु पर्यो, अझ दुईटा जति हुनु पर्यो A4 साइजको पेपर तपाईँले ल्याउनु पर्यो। अनि त्यहाँ पेन हुनु पर्यो, पेन पनि अझ तपाईँले कलर कलरका ल्याउनु भने झन् राम्रो है, तपाईँले छैन भने एउटै कलरको पेन। अनि यहाँ उहाँले पानी, यहाँ एक बोतल पानी अथवा एक गिलास कति हो त्यहाँ पानी ल्याउनु पर्यो है। त्यस पछाडि यति तयार गरिसके पछाडि तपाईँले हाम्रो उहाँ एडभाइजर आउँदै गर्दासम्म तपाईँले उहाँको प्रशंसा गर्नु पर्यो, उहाँको बारेमा गुण गाउनु पर्यो। त्यो अनावश्यक फेरि बिचरा चाहिँ सामान्य कमाइरहेको छ, करोड कमाउनु नभनिदिनु फेरि ठिक्कको त्यो समस्या कदापि नगर्नु। त्यो रियल बेसको हाम्रो यो चाहिँ काम हो। यहाँ चाहिँ त्यो 7 दिन ढुलेर दिएको जस्तो त्यो होइन, त्यो नगर्ने, रियल उहाँको प्रशंसा गर्ने। अब त्यस पछाडि अब उहाँको बारेमा तपाईँलाई अगाडि भनिसक्नु भएको हुन्छ, त्यो भएर टक्कमा मिलाएर आउनुहुन्छ। आउँदाखेरि तपाईँले उहाँलाई नमस्कार गर्नुहुन्छ, उहाँले पनि गर्नुहुन्छ। अब के हुन्छ त त्यहाँ उहाँ सुन्नमा अब चाहिँ चाहनुहुन्छ के, अगाडि नै आएर यसो गर्ने। अब उहाँले यो पेपरमा अब उहाँले दिनु, यतिखेर तपाईँ के गर्नुपर्छ भने मोबाइल स्विच अफ गर्ने, आफूले पनि गर्ने, गराउने, अनि आफूले तल ध्यान दिने यो पेपरमै। तपाईँले पनि कहिलेकाहीँ आफ्नो नयाँ क्लाइन्टलाई ध्यान दिने, के केमा ध्यान दिइरहेको छैन, के केमा उसलाई बोर लाग्छ, के के ध्यान दिइरहेको छ, त्यही कुरा तपाईँले पत्ता लगाउनै पर्छ। त्यो भरिमा उसको के केमा वाक्का भइरहेछ, के केमा वास्ता गरिरहेछ, त्यो कुरा तपाईँले ध्यान दिनु, त्यो कुरा भएर फलो गर्नुपर्ने हो नि त तपाईँले त। अब त्यसपछि उहाँले बुझिहाल्नुहुन्छ क्लाइन्टलाई, उहाँले नै सक्ने किसिमको हो भने उहाँले सम्पूर्ण कुरा सिद्धाउनुहुन्छ, नत्र भने उहाँले फेरि अर्को रविन सरलाई भेट्नुहोस् अथवा फलाना अझ एउटा हुन्छ नि माहौल मिलाउनुहुन्छ क्या उहाँले नै। अब त्यहाँ जाने, यो गर्नै पर्छ यदि तपाईँ यो क्लास सेसन नभएको खण्डमा है, यो गर्नै पर्यो। जस्तै म तपाईँलाई यहाँ चारजनाले नै उभाएँ, कृपया सरी है, चारजना उभाउनु, म एक कुर्सी ल्याउनु पर्यो हजुर, एकछिन उभिदिनुहोस् न यसो यहाँ साइडमा एक कुर्सी। नयाँलाई कदापि पनि उताको माहौल देख्नु हुँदैन, यो बाहिर पनि देख्नु हुँदैन, नयाँले मात्रै भित्ता हुनु पर्यो, यहाँ अक्षर पनि हुनु भएन, यो अक्षर पढ्न थाल्छ होइन, खाली हुनु पर्यो, भित्तातिर फर्काउनु पर्यो है नयाँलाई, यो गर्नै पर्छ हामीले। अनि यसो गरिसके पछाडि उहाँको ध्यान के हुन्छ त, त्यहाँ हुन्छ। विभिन्न किसिमका त अपलाइनले त जानिसकेको हुन्छ नि त, अनि त्यहाँ उहाँले पढाउनुहुन्छ है। यसरी गर्ने। ल यो एबिपी सेटिङ, यो चाहिँ हाम्रो कमजोरी भइरहेको छ। धन्यवाद। तपाईँको अपलाइनले अगाडि नै भन्नुहुन्छ, उहाँले बुझिसकेको हुन्छ। यो 5वटा अप्सन मध्ये एउटा न एउटा बिजनेस उहाँलाई दिनुहुन्छ क्या, एउटा न एउटा दिनुहुन्छ, त्यसमध्ये उहाँले 50% बिजनेस गर्छ है। 100मा 100 यो संसारमा मान्छेले बुझेकै हुँदैन, गरेको पनि हुँदैन। कि एमएलएम ब्याकग्राउन्डबाट आएको हुनुपर्छ यस्तै बुझेका, कि चाहिँ हाई गर्न थाल्नुभयो, खत्तमै रहेछ मेरो क्लास त। नगर्नुहोस् ल, अब यसो गर्नु। यो एमएलएममा गाली खान आइन्छ, ताली खान आइन्छ, यो दुईटा मात्रै हो। यो ताली र गाली आइरहन्छ। त्यही हुनाले हजुरहरूलाई एकपल्ट जोरदार ताली बजाउनु न। अब चाहिँ को हाई गर्नुहुन्छ उहाँले आएर यहाँ आइबोस किन गर्नुभएको भन्नेमा 2-2 मिनट भन्न लाउँछु हो। तपाईँलाई त्यो ज्ञान पनि बढ्छ, तपाईँले के हुन्छ त त्यो निद्रा पनि हराउँछ। 2-2 मिनट यो मैले नियम लागू गरेँ। जो जो आ गर्नुहुन्छ म आउन चाहन्छु भनेर अब भनिसके पछाडि पहिला हाम्रो समस्या अहिले कहाँनिर भइरहेको छ भन्दाखेरि यही सेटिङ मिलिरहेको छैन। नयाँ ल्याइन्छ होइन, त्यसपछि उसँग अझ रविन सरको कोठामा छिरिन्छ, ऊ पनि आइहाल्छ, सर मेरो नयाँ मान्छे, ऊ चाहिँ यस्तो यस्तो खतरा मान्छे, ऊ त खत्रै मान्छे भनेर रविन सरको त्यहाँ के भन्छ प्रशंसा घटिगयो होइन, रविन सरको घट्यो, उसको बढ्यो। अब ऊ के गर्छ, नमस्कार पनि छैन, डम्मै यस्तो गर्छ, खुट्टा हल्लाउँछ यसरी। सर रहेछ भनिहाल्नुभयो साथीले, अब के रहेछ तपाईँहरू भन्नुहोस् न, यो हुन्छ है। तपाईँले जे भन्नुपर्ने उहाँले थाहा नपाउने गरी रविन सरलाई भनिसक्नुपर्छ होइन, त्यो गर्नु पर्यो नि त। अगाडि भेटिसक्नुभयो तर पनि अझ त्यो रविन सरको रुममा छिर्दै गरेको अझ नदेखियोस् कि म त भन्छु। यो बरु यो आएर खुल्लामा एकछिन राखिदिनु, त्यसपछि रविन सरसँग कुरा गर्ने अथवा को आफ्नो अपलाइनसँग, अनि बल्ल त्यो तपाईँले छिरेको पनि थाहा नहोस् न त, म विशेष सरसँग भेटाउँछु भन्ने हो नि त होइन। त्यस पछाडि उहाँले त्यो त कसरी भुट्नुपर्ने भन्ने कुरा त्यो भुटी नै हाल्नुहुन्छ होइन, त्यो कुरा यो गर्नुहोस्। अनि सिधै नयाँलाई सकभर माथि तल नलानुहोस्, यो माथिदेखि माथि नलानुहोस्, यहाँदेखि माथि के छ के छ भन्ने उहाँलाई गोपनीयता होस् कि अनसेल होस्, यस्तो कुरामा चाहिँ सिधै टपमा लान्छौँ हामी चाहिँ। ऊ हाम्रो हेड अफिस चाहिँ परको क्या त्यो बाटो, यो यसको वेट के भयो घट्यो, यसको प्रशंसा घट्यो, यो हलको को छ को छ अब होइन। अब यहाँदेखि माथि पोटकै पोटकवाला सम्झिनुहुन्छ, सरै सरवाला सम्झिरहनु भएको हुन्छ नि त, तर सबै खाली हुन्छ, ज्यादा त सबै खाली हुन्छ होइन। त्यसो भएपछि के हुन्छ त, यहाँ पनि बिजनेस घट्छ क्या। त्यही कारण सकभर यहाँ गर्नुहोस्। तर फेरि यहाँ अरू साथीले गरे यहाँ नि त्यसरी एबिबी सेटिङमा गऱ्यो भने यही हलभित्रै नै पनि अटिन्छ, प्रत्येकले भित्तातिर फर्काउन थाल्यो भने यहाँ 6-7 ग्रुप जति पनि अटिन्छ, जति पनि अटिन्छ क्या यहाँ होइन। त्यो त एक अर्कालाई मिलाएर बोल्न थालिहालिन्छ नि होइन। यसो गर्ने हो, यो कुरा हामी गरौँ भन्ने मेरो विनम्र है। सफलताको सिँढीहरू। सफल हुनको लागि हामी के हुनुपर्छ